अहिले नेपालका राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तनको विषयमा अन्तर्राष्ट्रिय कोप 29औं सम्मेलनमा भाग लिन अजरबैजान पुग्नु भएको छ। त्यहाँ रहँदा उहाँले नेपालमा जलवायु परिवर्तनले पारेको प्रभावको बारेमा बोल्ने कार्यसूची रहेको छ। राष्ट्रपतिले नेपालको जलवायु परिवर्तनका बारेमा कतिसम्म विश्वलाई बुझाउन सक्नुहुन्छ त्यो हेर्न बाँकी नै छ। मौसम परिवर्तन सँगसँगै पूर्वी नेपाल लगायत तराईका विभिन्न ठाउँमा अस्थायी बसोबासका निम्ति पर्यटकीय चराहरू नेपाल आउने क्रम सुरु भएको छ। विश्वमा पछिल्लो समयमा प्रत्यक्ष रूपमा पुगेको जलवायु परिवर्तन प्रभावको कारण मानिसदेखि जीवजन्तुमा समेत परेको पाइएको छ। जलवायु परिवर्तनका कारण आवास परिवर्तन, खाद्य चक्रको परिवर्तन, प्रवासनको समय परिवर्तन, रोग र परजीवीहरूको वृद्धि लगायत समस्या सबै क्षेत्रमा परेको पाइएको छ। मानिसलाई त जलवायु परिवर्तनको असर परेसँगै त्यसको असर नेपालमा आउने आगन्तुक चराहरूमा समेत परेको चरा विज्ञहरूको भनाइरहेको छ। जलवायु परिवर्तनसँगै वातावरणमा समेत भएको परिवर्तनकै कारण आगन्तुक पर्यटक चराको सङ्ख्यामा नेपाल आउनेमा कमी देखिन थालेको कोशी टप्पु लर्निङ ग्राउन्ड्समा कार्यरत प्राकृतिक पथ प्रदर्शन चरा जानकार अनिस तिमल्सिनाको बुझाइरहेको छ। जलवायुको असरका कारण नेपाल आएका पर्यटकीय चरालाई जोगाउन सरकारी निकायबाट चरा तथा वन्यजन्तुको उचित वासस्थानका साथै आहाराको व्यवस्थापनको अत्यावश्यक रहेको समेत चरा विज्ञ तिमल्सिनाको भनाइरहेको छ। सिमसार लगायत चराको उपयुक्त वासस्थानमा विभिन्न किसिमका मिचाहा वनस्पतिलाई व्यवस्थित गरी रैथाने प्रजातिका वनस्पतिको संरक्षणमा सबै लाग्नुपर्ने समेत चरा विज्ञहरूले जनाएका छन्। खेतबारीमा लगाइएको अन्नबालीमा बढ्दो विषादी प्रयोगले चरालाई सङ्कट पर्दै गएको हुँदा सबै सरोकारवाला निकायको त्यसतर्फ ध्यान जान जरुरी रहेको समेत रहेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षण चराको राजधानी मानिने गरेको छ। देशभरि पाइने 895 चरामध्ये अहिले यहाँ 535 चरा फेला परेका छन्। कोशी बर्ड सोसाइटीको अगुवाईमा भएको जलपन्छी गणना सन् 2023मा कोशी बर्ड सोसाइटीको अगुवाईमा भएको जलपन्छी गणना सन् 2023मा कोशी टप्पु वन्यजन्तु आरक्षणमा 58 प्रजातिका 13,668को सङ्ख्यामा चरा आएको रेकर्ड रहेको छ। नेपालमा पाइने सबै प्रजातिका चरा वर्षभरि नै नेपालमा नबस्ने गरेको समेत कोशी टप्पु वन्यजन्तु आरक्षणको रेकर्डमा उल्लेख गरिएको छ। बर्ड वाचिङ क्याम्प कोशी टप्पुका सञ्चालक कुरमान अन्सुरीका अनुसार नेपालमा हिउँदमा आउने हिउँदे आगन्तुक र वसन्त ऋतुको आगमनसँगै आउने आगन्तुक पाहुना चराको बसाइसराई वर्षभरि नै निरन्तर चलिरहने बताउनु भएको छ। कोशी टप्पुमा वर्षेनी नयाँ नयाँ प्रजातिका चरा आउने क्रम थपिए पनि विगत वर्षमा झैँ झुन्डा झुन्डामा आउने चराको सङ्ख्यामा कमी आएको छ। कोशी टप्पुकै आसपासको तर्जुताल र मोरङको बेतना सिमसारमा अझै पाहुना चरा झुन्डामै आउने गरे पनि अघिल्ला वर्षको तुलनामा पछिल्ला वर्ष कम आएको पाइएको छ। मोरङको बेलबारी नगरपालिकामा रहेको बेतना सिमसारको कोशी टप्पुमा आउने प्राय जसो पाहुना चरा आउने गरेको छ। नेपालमा विभिन्न भागबाट साथै दक्षिण भारत र साइबेरियासम्मका चरा बेतनामा आउने गरेका छन्। विशेष गरी मङ्सिरदेखि चैतसम्म विदेशी चरा नेपाल आउने गरेको छ। पछिल्लो समय जलवायु परिवर्तन प्रभावका कारण हुन सक्ने विगतका वर्षहरूमा जस्तो चराको झुन्डा आउने क्रममा पनि कमी हुँदै गएको छ। बेलबारीका जीव विज्ञान जानकार दिल्ली कोइरालाले उत्तरी ध्रुवमा हिमपात सुरु भएसँगै हिउँदयामको बढ्दो जाडो छल्न नेपालका तल्लो हिमाली भेग, पहाड र तराईका विभिन्न भूभाग तथा ताल तलैया र नदी आसपासमा हजारौं पर्यटक चरा बसाइसरी नेपालका विभिन्न सिमसार खोला नालामा आउने गरे पनि पछिल्ला वर्ष कमी हुँदै गएको बताइएको छ। जलवायु परिवर्तनका कारण चराले प्रवासनको समय परिवर्तन गर्न सक्छ, जसले तिनीहरूको प्रजनन र अवतरणमा असर पार्न सक्ने साथै चरा बस्ने ठाउँको तापमान र वर्षापातको ढाँचा परिवर्तन गर्ने भएकाले त्यसको असर चराचुरुङ्गीहरूमा समेत परेको पाइएको छ। वर्षेनी 150 प्रजातिका चरा रुस, किर्गिस्तान, तुर्किस्तान, उज्बेकिस्तान, अजरबैजान, चीन, मङ्गोलियाका साथै युरोप, कोरिया तथा तिब्बती क्षेत्रबाट नेपालमा आउने गरेको तथ्याङ्क रहेको छ। 50 प्रजातिका बटुवा चरा नेपालको बाटो हुँदै दक्षिण देश भारत, पाकिस्तान र श्रीलङ्कातर्फ जाने समेत गरेको छ। जाडो छल्न आउने हिउँदे आगन्तुक चरा नेपालका प्रमुख सिमसार क्षेत्र कोशी टप्पु वन्यजन्तु आरक्ष, चितवन राष्ट्रिय निकुञ्ज, 20 हजारी ताल, जगदीशपुर ताल, घोडाघोडी ताल, शुक्लाफाँटा वन्यजन्तु आरक्षण तथा कोशी, गण्डकी, नारायणी नदी र त्यसका सहायक नदीमा नै प्राय रहने गर्छन्। जाडोयाममा नेपालमा बसाइ सरेर आउने चराको अधिकांश हिस्सा हाँस प्रजातिले ओगट्छ। अन्य प्रजातिमा शिकारी तथा मांसाहारी चरा, चाचर, साना फिस्टा, अर्जुनक, भ्याप्सी, भद्राई आदि रहेका छन्। दक्षिणी देश र अफ्रिकाबाट हजारौं ग्रीष्मकालीन आगन्तुक चरा बच्चा कोरल्न नेपाल आउने समेत गरेको छ। यी चरा असोजसम्ममा आफ्ना बच्चा हुर्काएर पुरानै वासस्थानमा फर्कने गर्दछन्। यसरी आउने 60 प्रजातिका चराको अधिकांश हिस्सा कोइली प्रजातिको रहेको छ। नेपालमा पाइने 19 प्रजातिका कोइलीमध्ये 15 प्रजातिले आफ्नो गुड नै नबनाई आफ्नो अन्डा अरू चराको गुडमा सार्ने समेत गरेको छ। ती चराले आफ्नै सन्तान ठानेर कोइलीको बच्चालाई हुर्काउने गरेको समेत गरेको छ। नेपाल आउने अन्यमा मुरली चरी, गाजले सुनसरी, स्वर्गचरी, चित्रण पिट्टा, पटुक टाउके आदि रहेका छन्। ग्रीष्मकालीन आगन्तुक चराको मुख्य वासस्थान भने वन र यस आसपासका घाँसे मैदान तथा कृषि भूमि रहेको छ। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।